ल त सुन्नु, तपाईँहरू हट्नु कि अहिले भिडियो बनाउने चक्करमा नबस्नु है। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको पथलैयामा आएको छु। पथलैया वडा नम्बर 1 2 नम्बर पुल भन्ने ठाउँमा चाहिँ गाउँमा आएको छु भनेदेखि 2 नम्बर पुल भन्ने ठाउँमा गाउँमा चाहिँ किंग कोब्रा सर्प चाहिँ गाउँमा पसेको छ भनेर चाहिँ पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ खबर गएको थियो भनेदेखि पर्सा राष्ट्रिय निकुञ्जले चाहिँ मलाई खबर गरेको थियो सर्प रेस्क्यु गर्नको लागि। र हामी अहिले जिल्ला वन बाराको टिमसहित म चाहिँ सर्प रेस्क्यु गर्नको लागि चाहिँ पुगिसकेको छु सर्प भएको ठाउँमा। र हामी चाहिँ जाँदाखेरि सर्प चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा थियो, त्यहाँ चाहिँ मान्छे जान आउनलाई चाहिँ एकदमै गाह्रो थियो। त्यही भएर चाहिँ हामीले चाहिँ सुरुदेखिको चाहिँ भिडियो तपाईँहरूलाई देखाउन सकेनौँ। त्यहाँबाट बाहिर निकालिसकेर चाहिँ सर्पलाई चाहिँ समातेर झोलामा हालेर चाहिँ लगेर चाहिँ जङ्गलमा छोड्नेछौँ। कृपया सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र कमेन्ट गर्न भने नभुल्नुहोला कुन ठाउँदेखिबाट हेर्दै हुनुहुन्छ।
होइन, म समाउँदैन।
र यो सर्पलाई चाहिँ हामी चाहिँ समातेर चाहिँ झोलामा हालेर चाहिँ लगेर चाहिँ पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ वनमा छोड्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
किन यार?
छिटो छिटो छिटो
किन लगाउने?
दाइ, तपाईँ दुइटा हातले मोबाइल नहलाइकन भिडियो गर्नु। यहाँ झोला थाप्नु न, यहाँ कहाँ गएर यहाँ लिएर आउनु यहाँनिर।
ए, एगो मुँहमा जो सांप है, एगो मुँहमा जो हमर मोबाइल गिरल बा।
भाग्न रेडी पनि हुनु है, यसको
एगो सांप में बा कुन पर।
नहलाइकन पुरै कामिरहेको छ हात तपाईँको। भरे यो सामान
मेरो काम छैन नि। हाँ, एगो सांप होने के बाद मोबाइल उठाओ ना। हाँ, निकाल देले बा। हाँ, निकल निस्किसकेको छ।
मोबाइल नहला, दुई हातले समाउनु नि, यहाँ त्यसरी पुरै हल्लिरहेको कि भिडियो। दुई हातले समाउनु नि मोबाइल।
ल,
मेरो खिच्नु त अनुहार अलि यता धेरै टाढो जानुभयो नि त,
तर पुरा फुल आउनु पर्यो नि।
पर्दैन। मेरो अनुहार आओस् न पहिला।
ल, यतै हाम्रो खिच।
अब चाहिँ लखाएर चाहिँ है। अब
भाग्छ, अब भाग्छ। हो, गयो अब। मा टोक्ने।
धामन होइन,
धामन पनि होइन।
गमन जोगरी हो क्या यो।
हजुर।
सबभन्दा बिग भएको यो सर्प हो क्या। गमनै हो।
हौ सांप मरल बा कि केंगा बा?
अंकल।
ओहो।
जा भित्र जा।
मरो।
है, राम्रो छ।
ए दाइ, म उ छुँदैन बल्क अरू।
जानुस् जानुस्, भित्र जानुस्। जानुस्। काम खतम।
ल फेरि उता एउटा छ दाइ।
सुन्नु, यो माऱ्यो भने 10 वर्ष जेल हुन्छ, जेलमा जानुहुन्छ तपाईँ। तपाईँ के मूर्ख हो?
होइन, एउटा उता छ साँप।
कस्तो बुझ्दैन भयो मान्छे। अब तपाईँहरूलाई त यो सर्पको नाम थाहा छँदैछ होइन, किंग कोब्रा हो यसको नाम, किंग कोब्रा के। अलि नजिक आएर सुन्नु न, उहाँ पर बसेपछि त सुनिँदैन नि। यसको नाम बनाए किंग कोब्रा होइन, अब नेपालीमा हिन्दीमा राजगोवन भनेर चिनिन्छ। अनि यो विश्वको सबैभन्दा विषालु सर्प नम्बर 1 हो र यसले मान्छेलाई नोक्सान पुर्याउँदैन, यसले मान्छेलाई टोक्दैन होइन। यसले मान्छेलाई लखाटी बाइचान्स हामीले यसलाई कुल्च्यो ओऱ्यो अथवा चलायो अनि यसले लखाटी हाल्यो भने नि हामी भाग्न सकेन भने, लड्यो ओऱ्यो भने यो हामी जानेर लड्यो त्यही ठाउँमा यसो ठाडो परेर उभिएर हेर्छ अनि हामी उठेपछि त्यो पनि उठेर आफ्नो बाटो लाग्छ। यसले मान्छेलाई नोक्सान गर्दैन। अस्ति त्यहाँनिर समाउने बेला नि म अल्झेर लडेको थिएँ होइन, मलाई लखाटेको थियो। अनि म लड्ने बित्तिकै सर्प पनि ठ्याक्कै उभिएर हेऱ्यो अनि म उठ्ने बित्तिकै फेरि सर्प भाग्यो कि। त्यस्तो हुन्छ, यसले मान्छेलाई टोक्दैन। अब यो सर्प यस्तो खतरनाक हो कि अब हात्ती छ नि हात्ती, यो सर्प कुनै बाटोमा यस्तै ठाडो पऱ्यो भने हात्तीले परैबाट देख्यो भने त्यो हात्ती त्यो बाटै हिँड्दैन कि। यो सर्पले टोक्यो भने हात्ती पनि मर्छ। र यसले अघि यो सर्पलाई खायो नि, यसको मुख्य आधार भनेको अजिङ्गर हो कि। यसले अजिङ्गरहरू खान्छ होइन। अनि त्यसपछि गोरो भन्ने हुन्छ नि, गोरो खान्छ, त्यसपछि धामिन सर्पहरू, दोहन सर्पहरू, सबै विषालु सर्पहरू यसले खान्छ कि। अनि यसलाई कसैले मारिहाल्यो भने 10 वर्ष जेल हुन्छ। अब यो तपाईँहरूको गाउँठाउँमा आयो भने हामीलाई खबर गर्नु, म आइहाल्छु होइन। अनि यसले मान्छेलाई टोक्ने ओर्ने चाहिँ गर्दैन। क्लियर भइहाल्नु भयो। तपाईँलाई विश्वास लाग्दैन भने मेरो भिडियो हेर्नु। म लड्ने बित्तिकै सर्प पनि ठ्याक्क उभिएर हेऱ्यो, म उठेपछि फेरि सर्प भाग्न थाल्यो कि। मान्छेलाई यसले लखाटेर चाहिँ टोक्दैन। मान्छेको लागि खतरा भनेको गोवन हो, करेट हो, यो चाहिँ होइन है।
मलाई यस्तै गरिरहेको अघि त मलाई त यस्तै गरिरहेको
अनि हजुर तपाईँलाई गरे होइन नि, उसले को आयो भने टाउको उठाएर हेरेको, बुझ्नुभयो नि, को आयो भनेर हेरे हो। अनि यस्तो हुन्छ। अब यो सर्प हाम्रै सिमरा एरियामा पनि खाटमुनि गएर सुत्या, मान्छेले झुल्न हालिकन सुत्याएको थियो होइन। अनि खाटमुनि गएर मजाले किंग कोब्रा योभन्दा ठुलो थियो, अनि तर त्यो घरको मान्छेलाई केही पनि गरेन कि। एकदम सिधामा सिधा, खतरामा खतरा सर्प हो यो। तर अहिले चाहिँ यसले लखाट्ने ओर्ने गरेन, मान्छेले हानेको ओरेको थिएन नि त, त्यही भएर अब यसलाई जिस्काएको ओरेको भए यसले लखाट्थ्यो। यसले यस्तो सजिलोसँगले समाउनै सकिँदैन कि। अनि यसले चाहिँ के गर्छ भने अरू सर्पको जस्तो चाहिँ यो अन्डा पार्ने हिँड्ने चाहिँ गर्दैन। यसले के गर्छ भनेदेखि एकदम घना जङ्गलमा गएर त्यहाँ चाहिँ यो सुकेको पत्ताहरू मुखले च्यापेर अनि यसले थुपारेर यत्रो अग्लो बनाउँछ, त्यहाँ अन्डा पार्छ 50-60वटा जति होइन, 20वटादेखि 60वटासम्म अन्डा हुन्छ। अनि माथिबाट फेरि अरू पत्ता सुकेका पत्ताहरू हालेर त्यसलाई छोपेर अनि यो मोटामोटी 80 दिनसम्म त्यहाँ बस्छ कि। 90 दिन जतिमा चाहिँ यसको बच्चा निस्किन्छ। अनि 80 दिनसम्म चाहिँ त्यो खाइ नखाइकन चाहिँ त्यो के गरे हुन्छ भने अन्डा कुरेर बस्छ कि, अन्डा कुरेर बस्छ। अनि 10 दिन जति हुन्छ नि अन्डाबाट बच्चा निक्लिनलाई। अब यसको त कामै सर्प खाने हो, मेरो बच्चा चाहिँ मैले नखाउँ भनेर यसले चाहिँ त्यो ठाउँै छोडेर सिमरामा छ भने हेटौँडामा, हेटौँडामा छ भने सिमरामा आइपुग्छ। यसको बच्चा त्यो तपाईँको 30-40वटा पनि हुनसक्छ, 50-60वटा पनि हुनसक्छ। सर्प कति ठुलो छ भन्ने कुरामा अन्तर पर्छ।
ए यसले त गाउँमै सुताइदियो।
यसले गाउँमा आउने सर्प होइन, अब बाइचान्स कहिलेकाहीँ आउँछ सर्पहरू खोज्नलाई, तर मान्छेलाई टोक्ने खालको सर्प चाहिँ होइन। र दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो किंग कोब्रा सर्प रहेको थियो सिमरा। यो चाहिँ पतलैया भन्ने ठाउँमा सेन्टिगेट, के अरे सेन्टिगेट होइन, पतलैया 2 नम्बर पुल भनेर चाहिँ चिनिन्छ यहाँनिर। र यहाँनिर चाहिँ आएको किङ कोब्रालाई चाहिँ अब उद्धार भइसकेको छ र यसलाई चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज आधाभरमा चाहिँ छोड्नेछ।
होइन, बाहिर निकालेको थियो।
कुन नम्बर थियो?
स्टप गरिदिउँ।
के अरे वनको मान्छेको चाहिँ थियो उहाँलाई होइन, उहाँले
उहाँको रेकर्ड गर्नु नि, के भनिरहनु भएको छ अस्थायी साथ नि के गर्ने
तपाईँ केही भनाइ छ भन्नु न, छ भने भन्नुहोस्।
हामी अब डराएर हिँड्थ्यौँ होइन। फेरि आयो भने हजुरलाई नै बोलाउँला।
नम्बर चाहिँ राखिराख्नुहोस् तपाईँहरू, अनि त्यस्तो आयो भने हजुरहरूले खबर गर्नु होला।
अनि हामी बाहिर बस्छ होला खाना है। जाम जाम
Thank you भन्यो, thank you भन्यो, thank you भन्यो, thank you भन्यो। छप्पा समाते अङ्कलले thank you भन्यो।
हजुर, त्यो अब हेर्ने,
एकपल्ट हेर्ने पाएन हामीले।
अब त हेर्न त कहाँ फोटोमा छ, हेर्नु न यहाँ मोबाइलमा छ, अर्कोमा छ।
यहाँ छ यसो गर्छ। पुच्छर मात्र देख्न पाएँ हामीले।
यहाँ
आउने भने
भित्र यहाँबाट गइहाल्छ।
गइहाल्छ यहाँ। ये अपने से चल है।
ल।